दर्शकवृन्द, आज 2082 साल भदौ महिनाको 9 गते सोमबार। अहिले म उदयपुर जिल्लाको गाईघाटमा रहेको डिभिजन वन कार्यालय गाईघाट बोक्सेमा छु र मसँग हुनुहुन्छ डिभिजन वन कार्यालय उदयपुरको कार्यालय प्रमुखज्यू, उपसचिव डिभिजन वन अधिकृत गजेन्द्र कुमार श्रेष्ठज्यू हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अहिले पछिल्लो समय नेपाली युवाहरू हैन, अब नेपालमा नबस्ने, वैदेशिक रोजगारीमा जाने, वैदेशिक अध्ययनमा जाने, युरोपीय कन्ट्रीमा जाने, अस्ट्रेलिया अमेरिका जाने, तपाईँ जस्तैका युवाहरू चाहिँ त्यतातिर चाहिँ मन आकर्षण गर्ने दिन्छ। त तपाईँ एउटा यस्तै युवा जो 32 वर्ष हुन्छ, उपसचिव भएर डिभिजन वन कार्यालय उदयपुर हाँक्न चाहिँ आइराख्नु भएको छ, एकदम खुसी लागेको छ एउटा युवा भएको नाताले। र उदयपुर जिल्लाकै कुरा गर्ने भने जिल्ला वन कार्यालय 2041 सालमा स्थापना भयो र यो 2041 सालदेखि हालसम्म यो डिभिजन वन कार्यालयको 29वटा कार्यालय प्रमुख छ र यहाँ 29औं कार्यालय प्रमुख रूपमा अहिले डिभिजन वन कार्यालयको कार्यालय प्रमुख कार्यरत हुनुहुन्छ। सर्वप्रथम यहाँसँग हामीले जान्न खोजेको भनेको चाहिँ अब युवा युवा हुन्छ, आशाको केन्द्र पनि प्रेरणाको स्रोत पनि हुन्छ। यहाँको थोरै पछाडि फर्केर डिभिजन वन कार्यालयको प्रमुख भएर अहिले उपस्थित भइरहेको यहाँको पछाडि फर्किन चाहन्छु। सर्वप्रथम यहाँको जन्मस्थानतिर मैले सम्झिन चाहेँ, यहाँको प्रेरणा, यहाँको स्रोत बुवा भन् पनि भन्नुभयो यहाँले, त्यही भएर त्यतातिर फर्केर अलिकति सुन्न चाहेँ मैले।
हजुर हो। सबैमा नमस्कार, धन्यवाद बुद्धि सर। मेरो जन्म ठ्याक्कै 2050 साल साउनको 19 गते विराटनगरमा भएको थियो र मेरो अध्ययन चाहिँ 5 क्लाससम्म म बेलबारीमा पढेँ, 8 क्लाससम्म विजयपुर हायर सेकेन्डरी स्कुल धरानमा पढेँ। त्यसै गरी मैले 12सम्मको अध्ययन आइसी फरेस्ट्री र +2 साइन्स सहित गरेर हेटौँडामा पढेँ र ब्याचलर मास्टर्स मैले पोखरामा कम्प्लिट गरेँ।
हजुर, कम्प्लिट गर्नुभयो।
त्यसपछि म लगत्तै 10 महिना रेन्जर भएँ।
ए, रेन्जर कति सालको नियुक्ति हो?
लगभग 73 सालमा म रेन्जर भएँ। 10 महिना रेन्जर खाइसकेपछि यता अफिसर खुल्यो। अफिसर खुलिसकेपछि 74 सालमा म एज अ अफिसर धनकुटामा पोस्टिङ भएँ। त्यसपछि 4.5 वर्ष धनकुटा खाइसकेपछि जागिर भइसकेपछि अनि इलाम मेरो सरुवा भयो। 3 वर्ष इलामपछि चाहिँ म अब भनौँ न डिभिजनल वन अधिकृतको रूपमा 30 गते, असारको 30 गते, 82 असार 30 गते म यहाँनिर हाजिर हुन आएँ। अब जस्तै मेरो चाहिँ अब भनौँ न यो हुर्किँदा हुर्दा मेरो बुवा पनि यही कार्यालयमा हुनुहुन्छ। म चाहिँ जस्तै अब दोस्रो पुस्ता भन्छु वनको म आफूलाई। अनि मेरो बुवा अहिले पनि हाल पनि अहिले कार्यरत हुनुहुन्छ, डिभिजन वन कार्यालय भोजपुरमा अहिले डिएफओको रूपमै हुनुहुन्छ। र म हुर्किँदाखेरि चाहिँ सानैदेखि वन परिसरमै हुर्केँ, परिसरमै हुर्केँ।
बनिसक्नु।
अनि कसरी चाहिँ यो वनप्रति म आकर्षित भयो भन्नुहुन्छ भने 63-64 सालतिर अब म हेटौँडा पढ्न जाँदाखेरि बुवा पनि पढ्न जानुभएको थियो। अनि जाँदाखेरि चाहिँ हजुरको अनि त्यहाँ फरेस्ट्रीको वातावरण, त्यहाँको अब एउटा भनौँ न भाइचारा देखेर चाहिँ मलाई त्यो एकदमै त्यो इन्ट्रेस्ट लाग्यो कि त्यहाँ छिर्न। अनि 65 सालमा अलिकति सोबीको चुनाव पनि भएको थियो, त्यो माहौल त्यो अलिकति त्यो देखेर होइन, अनि म चाहिँ अलिकति आकर्षित भएर अनि यो फिल्डमा छिरेँ म चाहिँ।
छिर्नुभयो। ठिक छ, सहयोग रूपमा तपाईँ भोजपुरमा जन्मिनु भन्नुभयो अघि, विराटनगर जन्मिनुभयो र यहाँ बेलबारीमा पनि पढ्नुभयो पढ्नुभयो।
हजुर, ठ्याक्कै होइन, विराटनगर। पढ्ने। हजुर
यहाँको बुवा आमाको नाम लिनुपर्दा
हजुर, मेरो बुवाको नाम चाहिँ दानबहादुर श्रेष्ठ, मेरो डिएफओ हुनुहुन्छ।
म अहिले डिभिजन वन कार्यालय भोजपुरको कार्यालय प्रमुख हो, म उपसचिव।
हजुर हजुर, उपसचिव दसौँ हुनुहुन्छ उहाँ। अब अहिले चाहिँ हाम्रो सङ्घमा उपसचिवहरू अधिकृत भन्ने हाम्रोमा चाहिँ अहिले तहगत छुट्याएको छ। अहिले म चाहिँ नौौँ उपसचिव सरै हो, उहाँ चाहिँ अलिकति सिनियरिटी भएको हिसाबले दसौँ हुनुहुन्छ।
नभए ए दस हुन्छ। मुवाको नाम?
आमाको नाम चाहिँ मेरो नरमाया श्रेष्ठ
ए, उहाँ पनि निजामतीमै या घरासी?
हुनुहुन्न, उहाँ एकदमै घरायसी।
घरासी। यहाँहरू सन्तान कतिजना?
मेरो एकजना बहिनी हुनुहुन्छ अनि म भएँ, हामी दुईजना हो दाजु बहिनी।
ए दुईजना सन्तान।
अनि अब बहिनीको नाम रिजमा श्रेष्ठ,
बहिनीको नाम? रिजमा श्रेष्ठ। केमा उहाँ कता कुन क्षेत्रमा एमबिएमा गर्नुहुन्छ?
उहाँ अहिले फार्मेसी सकेर एमबिए गरिसक्नु भएको छ। अहिले काठमाडौँमै एउटा जागिरमा चाहिँ इन्भल्भ हुनुहुन्छ।
इन्भल्भ हुन्छ। यहाँको बाल्यकाल अब विद्यालय पनि अलिक चेन्ज भइरहेको के अरे, तर विद्यार्थी चाहिँ कस्तो क्याटेगोरीको, कुन पोजिसनको विद्यार्थी हो क्लासमा?
हो, अब ठ्याक्कै भन्नुहुन्छ भने म त्यस्तो not so good not so bad, म सधैँ मध्यम विद्यार्थी। अब म जीवनमा भन्नुहुन्छ भने कहिले पनि फर्स्ट पनि भइनँ, कहिले पनि लास्ट पनि भइनँ।
ए हो,
तर एकचोटि अब यही पालि नाम निस्किँदाखेरि चाहिँ एउटै सिट भएको हिसाबले यो पालि चाहिँ नभएर नाम निस्कियो होइन
ए अहिले चाहिँ फर्स्ट हो, जे भयो हिरो फेरि लास्टमा जस्तो त्यस्तो भएछ है।
भयो। तर कस्तो भन्नुहुन्छ भने म एकदम मध्यम विद्यार्थी, म अलिकति पढ्न पनि रुचाउने, अलिकति खेलकुदमा पनि रुचाउने, अलिकति सङ्गीतमा पनि रुचाउने। म पहिलेदेखि नै गिटारहरू पनि बजाउँथेँ, ब्यान्ड स्यान्डहरू अलिकति लिएर कन्सर्ट सन्सर्ट पनि गर्न जाने एउटा भनौँ न एउटा यो युवा उमेरमा।
ए
त्यसपछि अलिकति ब्याचलर छिरिसकेपछि त्यो कुराहरू अलिकति बन्द हुँदै गयो। अनि त्यसपछि म अलिकति फिल्डमा पहिलेदेखि नै अलिकति यो काममा चाहिँ अलिकति भनौँ न इन्ट्रेस्टेड थिएँ होइन।
हो
अब मेरो परिवार पनि भनौँ न, मेरो श्रीमती पनि फरेस्ट्री फिल्डकै हो, मभन्दा 2 ब्याच जुनियर, त्यहाँ उता भनौँ न पढ्दा पढ्दै भेट भएको।
ए हो ए ए
उहाँ अब श्रीमा अब मेरो एउटा छोरा पनि छ होइन।
ए
अनि त्यो भएको हिसाबले मेरो अलिकति ब्याकग्राउन्ड चाहिँ धेरै फरेस्ट्रीमै अलिकति इन्भल्भमेन्ट भयो।
सबै इन्भल्भ हुनुहुन्छ।
हजुर
ऊ यहाँले भनिहाल्नुभयो यहाँको निजामती क्षेत्र यो होइन, वन क्षेत्रमा यहाँले अघि रेन्जर पनि भन्नुभयो, कति सालमा दिनुभयो रेन्जर?
रेन्जर 73 सालमा।
73 सालमा। कतिचोटि प्रयास हो?
रेन्जर यस्तो थियो, म सबैभन्दा पहिलो प्रयासमा म 1 नम्बर वैकल्पिकमा फालिएको मान्छे, एउटा सिट थियो, फालियो पहिलोचोटि, सबभन्दा पहिलो एक्जाम दिएको होइन।
वैकल्पिक फालिदिनु भयो।
त्यसपछि चाहिँ अब रेन्जर एकचोटि दिएँ, त्यसपछि नाम निस्क्यो। अफिसर पनि एकचोटि एउटा आर्थिक वर्षमा दिएँ, त्यसैमा नाम निस्क्यो। उपसचिव पनि यो मेरो पहिलो एक्जाम थियो, यसमा अब भनौँ न भगवान्को कृपाले यसमा पनि नाम निस्क्यो।
किन यो निजामती भन्दा अलिक वन निजामती पऱ्यो होइन?
निजामतीमा पऱ्यो हजुर।
कति अलिकति कोटा माग थोरै हुने या कसो हुने, अलिकति अन्य अब प्रशासनतिर न्यायतिर अलिक कममा के अरे होइन, धेरै सम्भावना हुन्छ कि कसो हुन्छ के अरे, अलिकति कस्तो अलिक ऊ हो, सहज हो वनतिर?
होइन, यस्तो छ, अब वनको चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने प्राविधिक र अलिकति अप्राविधिक दुई किसिमको एउटा हाम्रो अलिकति छुट्याएको छ सेवा होइन। त्यसमा चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने प्राविधिक तर्फ चाहिँ पहिल्यै छाटिएको विद्यार्थीहरू हुँदो रहेछन्।
ए हो,
जस्तै अब आइएससी बिएससी पढ्दैखेरि इन्ट्रान्स लिएर त विद्यार्थी कम कम भए, प्रोडक्सनै कम भएर चाहिँ त्यहाँनिर कम्पिटिसन कम देखियो। अब जस्तै अब यता प्रशासनतिर चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने अब जति पढेकोहरूले सबैले इभन हामीले पनि भिड्न पाइयो, त्यो हिसाबले त्यहाँ कम्पिटिसन हायर चाहिँ हुन्छ होइन।
सबैले पाइयो हो।
तर वनको कम्पिटिसन चाहिँ अब त्यो छानिएको मध्ये हुन्छ कि, जस्तै अब त्यो भनौँ न योभन्दा पनि जस्तै अब एसएलसी दिइसकेपछि आइएससी दिइसकेपछि छानिएको मान्छे, त्यसपछि पनि इन्ट्रान्समा बिएससीमा छानिएको मान्छे, त्यो हिसाबले दिँदाखेरि चाहिँ कम्पिटिसन चाहिँ अब जता उस्तै हो जस्तो लाग्छ। एक्जाम भन्ने कुरो चाहिँ सबै उत्तिकै।
रेन्जर 73 कुरा गरौँ म।
हजुर,
73मा निकालेर कहाँ कति वर्ष बस्नु?
10 महिना म सुनसरीमा बसेँ।
सुनसरी जिल्लामै?
होइन, ऊ विष्णुपादुका सब डिभिजन वन कार्यालयमा।
विष्णुपादुका माथि रहेछ, म अस्ति भर्खर गएँ।
होइन होइन, सब डिभिजन चाहिँ विष्णुपादुका, कार्यालय चाहिँ 3 गुणे माथि, 3 गुणे माथि।
ए 3 गुणे होइन, म अस्ति भर्खर विष्णुपादुका गएँ, त्यहाँ 10 महिना बस्नुभयो।
ए हजुर, 10 महिना।
त्यस पछाडि यहाँको कसो अफिसर निक्ल्यो?
त्यसपछि अफिसर निस्क्यौँ। त्यसपछि मैले 74को कुरा होइन, 74 9 11मा अफिसर भइसक्यो।
74को कुरा 9 11मा भनेपछि पुसमा निक्ल्यो। कहाँ बस्नुभयो त्यस पछाडि?
त्यसपछि धनकुटा बसेँ 4.5 वर्ष, सब डिभिजनमा बसेँ त्यहाँ पनि, राजारानी सब डिभिजन वन कार्यालयमा।
त्यहाँ डिभिजन, त्यहाँको कार्यालय प्रमुख भएर
होइन होइन, सब डिभिजनको चाहिँ कार्यालय प्रमुख भएँ।
कति बस्नुभयो?
हजुर, त्यहाँ लगभग 4.5 वर्ष बसेँ।
4.5 वर्ष।
हजुर, त्यसपछि इलाम सर्वा भयो।
त्यस पछाडि हजुर
इलाम चाहिँ योजना शाखामा शाखा प्रमुख भएर बसेँ, 3 वर्ष बसेँ त्यहाँ।
3 वर्ष।
हजुर, त्यसपछि अहिले यहाँ छु।
त्यस उपसचिव निक्ल्यो।
हजुर,
उपसचिव 2082 3:30
3/18को नियुक्ति हो, यहाँ हाजिर चाहिँ 3/30मा भएँ।
3:30मा निकाल्नुभयो।
हजुर
यति 73 भएपछि लगभग 9 वर्ष अनुभव भइसकेको छ होइन।
हजुर
यो वनले अघि कुरा गर्नुभयो, एउटा ब्याकग्राउन्डै चाहिँ फ्यामिली नै यो ठाउँमा बसेँ, यसले मलाई एट्र्याक्सन गर्नु भन्नुभयो। अब त्यो बाहेक चाहिँ अब मुख्य गरेर तपाईँ अब विभिन्न तहमा पनि काम गर्नु, रेन्जरकै काम गर्नु, शाखातिर काम गर्नुभयो। मुख्य गरेर अहिले उपसचिव हुन्छ डिभिजन वन अधिकृत रूपमा होइन, यो जिल्लामा दुईवटा डिभिजन वन कार्यालय छ। अहिले यो डिभिजन वन कार्यालय उदयपुरको गाई बोक्सेले चाहिँ तिरुगा नगरपालिका, 14 निगडी नगरपालिका र बेलाघाट नगरपालिका, तिरुगा नगरपालिका हेर्छ।
हो।
मुख्य काम के हुन्छ तपाईँहरूको?
हाम्रो मुख्य काम भनेको त अब वन क्षेत्रको राष्ट्रिय वनको संरक्षणै हुन्छ पहिला, त्यसपछि अनि अलिकति त्यसको व्यवस्थापन अनि विकास गर्ने कुराहरू हुन्छन् होइन। जस्तै अब यो अतिक्रमण नियन्त्रण होइन, अब यो आगलागीबाट चाहिँ कसरी जोगिने भन्ने कुराहरू विषय चाहिँ हाम्रो प्रमुख हुन्छ। अनि अलिकति अब त्यसपछि अहिले सामुदायिक वन जुन हस्तान्तरणहरू भए तिनीहरूलाई कसरी फेसिलिटेसन गरेर चाहिँ तिनीहरूबाट चाहिँ अलिकति समूहलाई सशक्त बनाउने, उनीहरूलाई चाहिँ अलिकति जागरुक बनाउने भन्ने विषयहरू पनि हुन्छ। अलिकति राष्ट्रिय वनबाट चाहिँ काठहरू उत्पादन गरेर जनतामा सहज रूपमा त्यहाँनिर अब पुर्याउने पनि अब यसको अलिकति कामहरू हाम्रो कार्यालयको कामहरू पनि हुन्छ आपूर्ति समितिबाट। अब त्यस्तै अब निजी वनको लागि पनि हामीले प्राविधिक सहयोग गर्ने होइन, अब यो काष्ठ गैर काष्ठै वन पैदावारहरूको पनि हामीले अलिकति अनुगमन निरीक्षण गर्ने भन्ने विषयहरू मुख्य हुन्छ। अनि अर्को कुरो अब त्यसपछि विकासतिर चाहिँ वृक्षारोपण गर्ने, नदी उकास जग्गाहरू भए होइन, अनि अब यो जुन खाली जग्गाहरू भए जहाँनिर चाहिँ अब पहिले नै चाहिँ अब हरिभराउ रुखहरू थियो होइन, अहिले अलिक खाली हुँदै जाँदैछ, त्यसमा वृक्षारोपण गर्ने अनि बिरुवा उत्पादन गर्ने होइन, हाम्रो मुख्य कामहरू चाहिँ यस्तै लगभग।
त्यही हो। तपाईँले अघि भने होला फ्यामिली ब्याकग्राउन्ड, अब तपाईँ वनकै परिसरमा वन कार्यालयमा बुवासँगै बसेर चाहिँ पढेको हुर्क्यो भनेर भन्नुभयो।
हो,
वनमै काम गरेर चाहिँ के गर्ने यहाँको चाहिँ इन्ट्रेस्ट थियो अहिले जुन निजामा यो प्रवेशपछि गर्दै गर्दा अहिले पनि के मेन हबी हुन्छ नि तपाईँको इन्ट्रेस्टै भयो भने के चाहिँ गर्न मन थियो?
इन्ट्रेस्ट। हजुर, अब यस्तो भयो, जस्तै वनको जागिर चाहिँ मैले कसरी ल्याएको छु भन्नुहुन्छ भने मैले भन्ने नै गरेको छु होइन। अब अरू सबै कार्यालयको जागिर चाहिँ सहर बजारमा हुन्छ कि, जस्तै सहरी क्षेत्रमा सबै कार्यालयहरू आकर्षित हुन्छ, त्यो बाहेकको क्षेत्रमा चाहिँ वन कार्यालय आकर्षित हुन्छ। जस्तै गाउँ भयो, जङ्गल भयो होइन, अलिकति जस्तै अब सहर बजारमा भन्नुहोस् न वन कार्यालयको त्यति काम हुँदैन नि, अलिकति एउटा काठ पहुँचको बाहेक नभए त्यो पनि मिलरले गरिदिन्छ। जस्तै विराटनगरमा वन कार्यालय चाहिँदैन ठ्याक्कै त्यो एरियालाई चाहिँ कि, तर त्यो ठ्याक्कै एरियाभन्दा बाहिर निस्किनुहोस् त त्यहाँ वन कार्यालय चाहिन्छ होइन। कृषकहरूलाई अलिकति एग्रो फरेस्ट्रीको लागि कार्यालय चाहिन्छ, समूहका उपभोक्ताहरूलाई सामुदायिक वनहरूको अलिकति उसको लागि सहयोगको लागि वन कार्यालय चाहिन्छ। भन्न खोजेको अब अलिकति यो चाहिँ सोसियलसँग पनि जोडिएको छ कि, सामाजिक रूपमा चाहिँ अब अलिकति भनौँ न, वन कार्यालयको एउटा वनको कर्मचारी भइसकेपछि चाहिँ नेपालको जुनसुकै कुनामा गयो भने पनि म चाहिँ कमसेकम यो क्षेत्रको मान्छे भनौँ भने कमसेकम एक छाक खाना र एक दिन सुत्ने बासको व्यवस्थाको लागि चाहिँ हामीले त्यो चिन्ता गर्नु पर्दैन।
हजुर, ठिक छ।
होइन?
अब यहाँले अघि कुरा गरिहाल्नुभयो, अब परिवार पनि जोडिहाल्नुभयो। यहाँको जुन 2073 सालमा पहिलोचोटि रेन्जरमा फालिनुभयो, दोस्रोचोटि निकाल्नुभयो, त्यो नाम निक्लिँदै गर्दा चाहिँ आफ्नो बुवा स्वयं यही क्षेत्र भएको हुनाले बुवा आमाको प्रतिक्रिया चाहिँ के थियो नाम निक्लिँदै गर्दा?
उहाँहरू एकदमै खुसी हुनुहुन्थ्यो। अब संयोग कस्तो भयो भन्नुहुन्छ भने संयोग छ, जस्तै अब मेरो परिवारमा बुवासँग चाहिँ निकै धेरै कुराहरू पनि संयोग छ। मेरो बुवाको फर्स्ट पोस्टिङ नै सुनसरीमा हो, होइन? अब भनौँ न 48 सालमा। मेरो फर्स्ट पोस्टिङ पनि अहिले तपाईँको के हो भन्नुहुन्छ भने सुनसरी नै भयो कि। अनि म र बुवा चाहिँ अब कार्यालय प्रमुख र सहायक कार्यालय प्रमुख भएर चाहिँ इलाममा 3 वर्ष, 2.5 वर्ष,
ए, कार्यालय प्रमुख र सहायक भएर सँगसँगै।
हाकिम कारिन्दा भनेर अलिकति भनौँ न त्यहाँ पनि त्यहाँ सँगै काम गर्ने मौका पनि पाइयो, होइन? अनि त्यो मेरो लागि एकदमै अब चुनौती पनि थियो, अवसर पनि थियो, होइन? अनि त्यो विषयहरू चाहिँ अब बुवा मम्मी त सधैँ अब भनौँ न अलिकति अब प्रेरणाको स्रोत पनि हो, होइन? अब सधैँ सपोर्ट गर्नुहुन्छ उहाँहरूले त। अनि एकदमै खुसी चाहिँ खुसी हुनुहुन्छ उहाँहरू।
यो अहिले तपाईँ जुन ठाउँमा बसिराख्नुहुन्छ, एउटा उपसचिवको तहमा बसेर नेपाल सरकारको उपसचिव प्लस वन अधिकृत होइन, डिभिजन वन अधिकृतमा बसिरहेको भएको छ, यो सफलता प्रेरणा बुवाको हो?
बुवाको पनि हो। हजुर। अब कसरी पनि हो भन्नुहुन्छ भने अब अलिकति भनौँ न बुवा एकदमै दुःख गरेर यो क्षेत्रमा आउनुभएको होइन। अब अलिकति भनौँ न एउटा हलो जोतेर सुरु गर्नुभएको। अनि बुवाले सधैँ के भन्ने भन्नुहुन्थ्यो भने अब परिवारमा एकजना चाहिँ कमसेकम सचिवसम्म पुग्यो भने एउटा नेपालमै बसेर होइन, अनि एउटा अलिकति परिवारै माथि आउँछ।
लाइन
हाम्रो जुन परिवारै सबै जुन हुन्छ, म मात्रै होइन, अब काका हुनुहुन्छ होइन, काकी हुनुहुन्छ होइन, अब निनी हुनुहुन्छ सबैजना, अब यतापट्टि आन्टी हुनुहुन्छ, जुन त्यो परिवारै जुन एउटा हुन्छ नि, त्यो एउटा पहुँच भनौँ न, एउटा सामाजिक पुँजी, सामाजिक पुँजीको चाहिँ वृद्धि गर्नलाई चाहिँ एकजना परिवारको मान्छे सचिव मात्रै बन्दाखेरि चाहिँ धेरै अवस्थामा चाहिँ होइन यो पुँजी वृद्धि हुन्छ भन्ने हिसाबले चाहिँ बुवाको सपना थियो। अनि अब जस्तै अब कहिलेकाहीँ कस्तो हुँदो रहेछ, अब एउटा केटाकेटी पारा पनि थियो कुनै बेला होइन, अब आफ्नो कुनै उद्देश्य छैन भने बुवाको उद्देश्य पुरा गर्दा चाहिँ के हुन्छ त? बुझ्नुभयो कि भएन? जस्तै आफ्नो अब आफूलाई यो बन्नु छैन, त्यो बन्नु छैन भने आफूलाई जस्ट एउटा आफ्नो लाइफस्टाइल राम्रोसँग होइन पारिवारिक रूपमा आनन्दले अब बिताउनु मन छ होइन, त्यसमा अब के गर्दा हुन्छ भन्दाखेरि अब कसैको त्यो कुरा गर्दाखेरि चाहिँ त्यो प्रेरणाको स्रोत चाहिँ त्यो हो कि
बुवाको प्रेरणा भयो। ठिक छ, विवाहको कुरा गरिहाल्नु अघि, परिवारको कति सालमा विवाह गर्नुभयो?
विवाह 75 सालमा भयो।
यहाँ तिर त आफ्टर जब रहेछ है, जब नगरे पछाडि यहाँको परिवारको यहाँको जीवनसाथीको नाम?
भावना बरुवाल।
भावना बरुवाल।
बरुवाल।
उहाँ चाहिँ अहिले कहाँ कार्यरत, कुन पोजिसन?
कार्यरत भन्दा नि उहाँ अहिले एउटा भनौँ न पहिलेदेखि नै बिहा अगाडिदेखि नै एउटा कम्पनी कन्सल्टेन्सी चलाएर बस्नु भएको छ, फरेस्ट्री सम्बन्धी नै।
ए।
अहिले चाहिँ तत्काल अब इलाममा छोरा पढिरहेको हिसाबले इलामबाट अब सिफ्ट हुन सक्नु भएको छैन।
छोराको नाम चाहिँ?
छोराको नाम इभान श्रेष्ठ।
इभान श्रेष्ठ। कति वर्ष हुनुहुन्छ?
4.5 वर्ष।
4.5 वर्ष हुनुहुन्छ। ल, ठिक छ। अब यो कुरा आइरहँदाखेरि अहिले हाम्रो मिठा कुरा पनि आएको छ, पुरानो कुरा भएको छ, रमाइलो छ र नयाँ पुस्तालाई एउटा प्रेरणाको पनि कुरा भइरहेको छ। यहाँ आइसक्नु भएको छ होइन, यहाँले अब 2082 साल असार महिना 30 गते आउनुभएको छ, करिब 1.5 महिना त भइसक्यो हुनै लाग्यो। यो डिभिजन वन कार्यालय उदयपुरले हेर्ने सामुदायिक वनहरू कति रहेछ, के रहेछ यहाँको बजेटको अवस्था ठ्याक्कै?
अब ठ्याक्कै अहिले 208वटा सामुदायिक वन छ भन्ने रेकर्ड अब मलाई सरहरूले 208वटा होइन।
208वटा।
अब त्यसमध्ये केही निष्क्रिय पनि हुनुहुन्छ। अब धेरै चाहिँ यहाँ उदयपुरमा अलिकति यो बजेट चाहिँ अलिकति भनौँ न अनियमित गरेर सामुदायिक वनको पदाधिकारीहरूले नै बजेट अनियमित गरेर अलिकति अख्तियार मुद्दाहरू पनि अलिकति बढ्दै गएको अवस्था रहेछ। अब त्यो अवस्थालाई चाहिँ अहिले मैले अब कसरी यसलाई कन्ट्रोल गर्ने भन्ने यही मेकानिजममै चाहिँ मैले लागिरहेको छु।
अहिले तपाईँको मातहतमा यो डिभिजन वन कार्यालयको मातहतमा कतिवटा सब डिभिजनहरू छन्, कतिवटा रेन्ज पोस्टहरू छन् र कति कर्मचारीहरू कार्यरत छन्?
अब दरबन्दी सङ्ख्या 110 जना हो, 8वटा सब डिभिजन वन कार्यालय छ।
8वटा।
8वटा। अनि 110 जनामा मध्ये 101 जना चाहिँ अहिले पूर्ति हुनुहुन्छ।
7 जना बाँकी खाली छ।
9 जना खाली हुनुहुन्छ, तर त्यो पनि अलिकति बढी नै खाली हुनुहुन्छ। भएको के छ भन्नुहुन्छ भने त्यो 101 जनामा चाहिँ 20 जना चाहिँ सशस्त्र वनरक्षक कुल दरबन्दीमा हुनुहुन्छ। जुन सशस्त्रको टिम छ त्यो चाहिँ अहिले अब प्रदेशमा आइसकेको अवस्था हुँदाखेरि हतियारधारी हाम्रो जुन वनरक्षक टोली हुनुहुन्छ, सशस्त्र वनरक्षक, उहाँहरू चाहिँ अहिले 20 जना चाहिँ हुनुहुन्छ त्यो 101 जना मध्ये। ठ्याक्कै प्रदेशकै दरबन्दीको पूर्ति गर्नुहुन्छ भने चाहिँ 81 जना छ।
81 जना मध्ये।
हजुर।
हजुर। अब यहाँको वनको यहाँ हेरिआएको यो उदयपुरमा चाहिँ अब यस्तो अवस्था अब यहाँ भनिहाल्नुभयो, कसरी काम गर्ने विचार गर्दै हुन्छ, के गर्ने हुन्छ आशा पनि छ तपाईँसँग हामी।
मैले यस्तो होइन, मैले यस्तो छ, मैले योजनाहरू बनाएको छु। त्यसमध्ये एउटा पहिलो योजना चाहिँ मैले एउटा यहाँ रजिस्टरकै तयारी पनि गर्दैछु, हजुरलाई थोरै देखाइदिउँ होइन, यस्ता रजिस्टरहरू छन् होइन।
राजस्वसँग जोडिएका कुराहरू चाहिँ म सबै नेपाली कागजमा रजिस्टर इन्ट्री गर्ने बनाउँदैछु। त्यो चाहिँ अब 1 वर्ष 2 वर्ष कमसेकम 5 देखि 10 वर्ष रहने गरेको जति पनि राजस्वसँग जोडिएका कुराहरू हुन्छन् त्यसको चाहिँ रेकर्ड एकदम क्लियर पहिलो फर्स्ट एन्ड फरमोस्ट होइन। त्यसपछि जुन सामुदायिक वनको हकमा मैले अहिले अब अरूतिर छिरिसकेको छुइनँ, म सामुदायिक वनमै छु। हरेक कुरा एउटा सिस्टम बनाइदिन्छु म। जस्तै यो सिस्टमले यो गर्ने, यो यस्तो गर्ने, यो यस्तो गर्ने भन्ने चेकलिस्ट होइन। जस्तै कुनै एउटा काम लिएर आयो, जस्तै समूहले अब वार्षिक प्रतिवेदन पेस गर्दाखेरि त्यसको चेकलिस्ट के के त, के के कुरा पेस गर्नुपर्ने, वार्षिक कार्यक्रम बनाउँदाखेरि के के चेकलिस्ट पेस गर्नुपर्ने, रुख छपान भएर आइसकेपछि उसको के के चेकलिस्ट हुनुपर्ने भन्ने कुरो चाहिँ प्रमाणित गरेर सम्पूर्ण ऊ समूहलाई र त्यसलाई भनौँ न त्यसलाई चाहिँ समन्वय गर्नको लागि सबै सब डिभिजनलाई पत्राचार गर्ने तयारीमै छु।
तयारी गर्नुहुन्छ। ती त अहिले कामहरू भयो, अरू कुरा पनि भोलि आउँछन्।
एकदम तयारीमै छु।
अब यी बाहेक सँगै पढेका साथीहरू यही सेक्टरमा होइन, निजवादी सेक्टरमा कोही नाम लिनु पर्दा?
सँगै पढेका साथीहरू,
क्लासमेट, कलेजका क्लासमेट?
क्लासमेटहरू हुनुहुन्छ, दुई चारजना हुनुहुन्छ होइन। मेरो अब सहयोगी साथीहरू अब बिएससी पढ्दाखेरि एकजना मेरो शङ्करपुरी रुममेट होइन, एकदमै नजिकको साथी। अब एकजना त यहाँ बराबरको सुमन घिमिरे पनि हुनुहुन्छ, यहाँ लेक्चरर हुनुहुन्छ होइन।
लेक्चर हुन्छ।
अनि एकजना अब साथी नै भनौँ न एमएससी पढ्दाखेरिको चाहिँ महेश बस्नेत होइन।
साथीहरू।
साथीहरू।
यहाँलाई कहिले अस्ट्रेलिया अमेरिकाले तानेन मन उता झुकाव साथीले?
यस्तो भयो, बाहिर त मैले ट्राई गरिनँ। मलाई एकजना प्रोफेसर आएर, म मास्टर्स गर्दै गर्दाखेरि डेनमार्कको प्रोफेसर आएर चाहिँ मलाई उता प्रोफेसरले लान खोज्नु भएको थियो। म पहिले नै पनि पिएचडीको स्कलरमा रिसर्च एसिस्टेन्ट रूपमा काम गर्ने। अनि उहाँले चाहिँ म तिमीलाई उतै मास्टर्स पढाउँछु, उतै पिएचडी गराउँछु, उता प्रोफेसर बनाउँछु पनि भन्नुभएको थियो। म जसरी पनि अब लाने भनेर उहाँ एकचोटि लिनै पनि आउनु भएको थियो। आउँदाखेरि चाहिँ मलाई बोलाएर भेटेर अनि फकाउनु भएको थियो। अब भयो के भन्नुहुन्छ भने अब बुवाले एउटा कस्तो कन्डिसन राखिदिनु भयो भने ठिकै छ। अब त्यो 73-74 सालको कुरा थियो, म रेन्जर थिएँ बोलाउँदाखेरि, अफिसरको एक्जाम ठ्याक्कै दिएको थिएँ, रिजल्ट आएको थिएन। रिजल्टमा अब अफिसर भइनस् भने जानु, अब अफिसर छैन भने किन जान्छस् त, अब नेपालमै बस्न त भन्ने खालको कुरा भइसकेपछि त्यसपछि बस्यो। अरू ठाउँ चाहिँ मैले कहिले एप्लाई गर्ने त्यो सोच्दा पनि सोचिनँ। मैले जीवनमा कहिले डिबी पनि भरिनँ।
भरिनँ हामी अन्त्य अन्त्य चाहिँ रमाइलो कुरा पनि भइरहेछ होइन, अब प्रेरणाको स्रोत पनि भइरहेछ।
होइन।
अब उदयपुर कुरामा मैले विशेष गरेर अब विशेष मुद्दामा आउनु छु। उदयपुर जिल्लाको यो तपाईँको डिभिजन वन कार्यालय अन्तर्गत चाहिँ विभिन्न खतराका जोखिम रुखहरू छ, मैले त्यो कुरा यहाँसँग फटाफट राखेको छु। यहाँले पनि अवगत भएको त यहाँ शाखा सरहरूले पनि जानकारी दिइसक्नु होला। यो सुकेको रुखहरू सडकको छेउछाउमा बिजुलीको पोल छ, यो कसरी कसरी हटाउन सकिन्छ, के हुन्छ यो बारेमा अलिकति प्रश्न पारिदिनु।
अब यस्तो छ, अब अहिले भनौँ न सङ्घीय कानुनले प्रदेश कानुनले चाहिँ जोखिमयुक्त रुख हटाउने सम्बन्धी चाहिँ कानुनी व्यवस्था नै गरेको छ। डिभिजनल वन अधिकृतकै संयोजकत्वमा चाहिँ अब 5 जना 6 जना सदस्य एउटा समिति छ, जिल्ला प्रशासन अब नापी वडा कार्यालयहरू गरेर भनौँ न एउटा समिति छ होइन। अब जस्तै त्यो चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने त्यो कहाँ जोखिम हो त भन्ने कुरो स्थानीय निकायले पहिला पहिचान गरिदिनु पर्ने हुन्छ। स्थानीय निकायले चाहिँ अब यो ठाउँको यो क्षेत्रको यो रुख चाहिँ अलिकति जोखिमले अलिकति जनधनको क्षति हुँदैछ है भन्ने किसिमको अब अलिकति त्यहाँ उहाँहरूले चिठी लेखेर अब सब डिभिजन या डिभिजन लेखाइसक्नु भएपछि हामीले त्यो चाहिँ हामीले सब डिभिजनमा या डिभिजनकै कोही अफिसरलाई चेक जाँचको लागि पठाउँछौँ। त्यो पठाइसकेपछि उहाँहरूले त्यो रिपोर्ट दिनुहुन्छ, त्यो हो कि होइन त साँच्चैको जोखिम हो भने त्यो कुन साइजको हो, कत्रो हाइटको हो, त्यसको आयतन कति हुन्छ भन्ने कुरोहरू हुन्छ। अनि हामीले त्यो सहमतिको लागि निर्देशनालय पठाउँछौँ। निर्देशनालयबाट चाहिँ अब निर्देशकज्यूको सहमति आइसकेपछि हामीले त्यो कटान आदेश दिएर त्यसलाई सरकारी आम्दानीमा बाँधेर भनौँ न लिलाम प्रक्रिया गर्ने गरी हामी जोखिमको रुख चाहिँ व्यवस्थापन गर्न सक्छौँ। र त्यसमा चाहिँ अब मैले अब यो अलिकति भनौँ न अब सरहरूबाटै पनि अन्य ठाउँबाट पनि मैले केही अरू अलिकति ठाउँहरूको केही पहिचानहरू गरेको छु। अब भए चाहिँ के भन्नुहुन्छ भने जोखिम छ भनेर फोन मार्फत जानकारी आउने, तर लिखित डकुमेन्ट नआउँदाखेरि चाहिँ हामीले आफै चाहिँ जोखिमको डकुमेन्ट उठाउन मिल्दैन।
हुन्छ, त्यसको लागि हामी प्रक्रिया गरौँला। हामी अन्तिममा जुन कुराकानीमा अहिले तपाईँलाई मैले भनेको छु केही ठाउँहरू पनि रिकगनाइज गरेको छु। अब यो उदयपुर यहाँ आएर करिब 1.5 महिना बसिसक्नु छ, यसको सम्भावनाहरू चाहिँ यो जिल्लाको डिभिजन वन कार्यालय अन्तर्गत उदयपुर बोक्सीलाई चाहिँ के गर्दा सकिन्छ जस्तो लाग्छ? यसो तपाईँहरूलाई पनि अब सहकार्य त पक्कै पनि यहाँको स्थानीयको चाहियो, के सम्भावना जस्तो देख्नुभयो उदयपुर डिभिजन वन कार्यालय बोक्से?
यो डिभिजन समग्रको मैले यो उदयपुरलाई चाहिँ एकदमै डिभिजन, हाम्रो डिभिजन अवसरै अवसर देखाएको छु होइन।
उदयपुर भन्दा पनि यो डिभिजन हजुरको कटारी फाल्टै छन्।
जस्तै एउटा कुरो के छ भन्नुहुन्छ भने यहाँनिर स्रोत टन्नै छ, तर यसको व्यवस्थापन मैले देखिरहेको छैन। व्यवस्थापन चाहिँ अब अलिकति अब यो व्यवस्थापन त भएको छ, नभएको भन्ने होइन, तर यसमा अलिकति भनौँ न कतै चाहिँ अलिकति यो समस्याहरू नि, जस्तै यो अलिकति रुख स्रोतको व्यवस्थापनमा अब आर्थिक हिनामिना गरिदिइसकेपछि त आर्थिक पाटो बिग्रिसकेपछि त त्यो बनै रोकियो, त्यस्तो समस्या मैले देखेँ। जस्तै बोक्सेमा पनि अब सबैभन्दा अब उत्पादन हुने क्षेत्र एउटा बोक्से भन्ने मैले जानकारी पाएँ, तर अहिले त्यो बन्द रहेछ एक दुई आर्थिक वर्षदेखि होइन। अब त्यस्ता कुराहरूलाई चाहिँ कसरी स्थानीय तहसँग समन्वय गरेर त्यहाँको जनप्रतिनिधिहरूसँग समन्वय गरेर गर्ने, होइन? अनि अरू नै अब वन स्रोतमा अब जस्तै हजुरको यो भनौँ न, यो ढुङ्गा गिटीको विषयहरूलाई पनि अब एउटा आइई गर्ने पैसा आएको छ, मैले भनिरहेको छु, अब कुन कुन खोलामा आइई गरिदिने त? जस्तै आइईमा चाहिँ दोहन भइरहेछ भन्ने कुरा हामीले सुनिरहेछौँ, होइन? त्यो कुरालाई चाहिँ कसरी व्यवस्थित गर्ने त? बरु हामी डिभिजनको तर्फबाट हामी एउटा खोलामा आइई गरिदिन्छौँ, स्थानीय निकायले त्यसमा ठेक्का लाउनुहोस्, हामी अनुगमन गर्न बस्छौँ, होइन?
त्यो त भइगयो। अब यहाँ अहिले 21औँ, 29औँ कार्यालय प्रमुख रूपमा हुनुहुन्छ। अब गत वर्ष पनि सञ्जीव राज ढकालज्यू यहाँको डिभिजन वन अधिकृत, हामीले मिलेर सहकार्य गरेर काम गरेका थियौँ। मुख्य कुरो तपाईँहरूको उद्देश्य, डिभिजन वन कार्यालयको कर्मचारीहरूको मुख्य उद्देश्य भनेको वनलाई क्षेत्र बढाउने नै हो। गत आर्थिक वर्ष पनि हामीले धेरै नियन्त्रण गर्न खोज्यौँ, तर यो वनको आगलागी चाहिँ कसरी रोक्न आइडिया अब आउँदैछ तपाईँको, यो आगलागीसम्म यो आउँदो सुक्खा मौसममा त यही हुनुहुन्छ, हुनेवाला हुन्छ। कसरी तपाईँसँग कुनै आइडिया नयाँ केही छ, त्यो कसरी रोक्न सकिएला? हामी पनि सहकार्य गरेको छौँ, हामी पनि लागेका छौँ, के गर्न सकिएला?
अब जस्तै आगलागीको एउटा डढेलो पाटो चाहिँ नि, डढेलो भनौँ न, आगलागी डढेलोको चाहिँ मुख्य के हुँदो रहेछ भन्नुहुन्छ भने त्यो जुन फ्युल हुन्छ नि जङ्गलभित्र, जस्तै पात पतिङ्गर पाथरा हुन्छ नि, त्यो नै सोर्न पर्छ जस्तो लाग्छ। मसँग एउटा आइडिया चाहिँ के छ भन्नुहुन्छ भने एउटा त्यो अब त्यो एक्सन गरेको आइडिया होइन, तर एउटा थ्योरिटिकल आइडिया, त्यो एउटा ऊ बन्छ कि ब्रिकेट जस्तै सानसानो एउटा यो बनाउने मेसिन हुँदो रहेछ कि अहिले। त्यो जसले चाहिँ आगो बल्छ कि। त्यो जस्तै अब हामीले त्यो जुन सबै त्यो पतिङ्गर र ऊ चाहिँ।
हजुर।